ल हेर्नुहोस्, मलेसियाको पुरै अहिले पुरै लकडाउन छ। बाहिर कतै निक्लेर हिँड्नु पाएको छैन, जानु दिँदैन। हामी पनि यस्तै रुममै बसेर बसिराखेको छ। आज लकडाउन भएको 4 दिन, लगभग 4 दिन भयो र कतै जान पाइँदैन। र हेर्नुहोस्, म यो मलेसियाको पेनाङ राज्य भन्ने ठाउँ पाएको रुमबाट बोलिरहेको छु। हेर्नुहोस्, पुरै बन्द छ। अलिअलि अलिअलि एक दुईवटा यसो बाइकहरू कारहरू चल्न दिन्छ। यसो साह्रै अब पऱ्यो भने तल ब्याङ्कसम्म जान पाइन्छ, नत्र भने अरू घुमडुल गर्न पाइँदैन। यो भिडियो बनाउन्जेलसम्मको हेर्नुहोस्, कोही कोही ठाउँ मात्रै चल्न दिइराखेको छ, नत्र भने प्रायः चल्नै दिँदैन, कतै जान दिँदैन। तर पसल पनि एक दुईवटा खुल्ला छ, तर धेरै महँगो महँगो छ। म पनि रुमको 20 तलाबाट बोलिरहेको छु, 20 तलाबाट भिडियो गरिरहेको छु। ल हेर्नुहोस्, पुरै 20 तलाबाट गरेको भिडियो हो यो। पुरै हेर्नुहोस्, हाम्रो होस्टेलदेखि मुनि पुरै कार राखिएको छ यता। ल हेर्नुहोस्, हल्का फुल्का यसो चल्न दिएको छ, मार्केटहरू जान पाइँदैन, रुमको रुममै बसिया छ। ड्युटी पनि कम्पनी पनि बन्द भएको आज लगभग 6 दिन भयो। 6 दिनसम्म रुममै बसिया छ। यसो कोही कोही अति आवश्यक सामान किन्न जान बाहेक अरू केही गर्न पाइँदैन, कतै जान पाइँदैन। रुममै बसिन्छ, रुममै पकायो खायो बस्यो। मलेसियाको जिन्दगी यस्तै छ, के गर्नु, यस्तो महामारी फैलिएको छ, के गर्नु। नेपालमा पनि सबैजना सुरक्षित बस्नुहोला, रहनुहोला। महामारीलाई फैलिएको छ, यस्तो महामारी फैलिएको छ, केही सहयोग गर्नुहोला नेपाल सरकारलाई पनि। आफू सुरक्षित बसियो भने कसलाई दोष दिनु पर्दैन। एकदम यस्तो छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ मलेसियाको पुरै लकडाउन छ है। ल हेर्नुहोस्, म चाहिँ ती 20 तलाबाट भिडियो रेकर्ड गरिराखेको छु। अति आवश्यक गाडी बाइक केही चल्नु दिएको छैन। के गर्ने, कतै पनि जान पाइँदैन, बोरिङ हुन्छ, रुममा बसिएको छ। ल यता हेर्नुहोस्, पुरै लकडाउन छ। माथि माथि डाँडा हो, गाउँ जस्तो ठाउँ छ। यता पारिपट्टि जङ्गल छ, हेर्नुहोस्। यहाँ हेर्नुहोस्, कोही कोही गाडीहरू चलेको छ, पुरै जङ्गल छ यहाँ माथि माथि। हामी चाहिँ डाँडाको वरिपरि डाँडाको बिचमा मुनिबाट गहिरो ठाउँमा बसिएको छ। ल हेर्नुहोस्, यतातिर माथि माथि पुरै खेती हुन्छ, पुरै खेती सब्जी बालीहरू हुन्छ, पुरै तरकारी खेतीहरू, बङ्गुर पालन कुखुरा पालन छ माथि माथि चाहिँ सहरे भन्छन्, गैया चाहिँ छैन। एक दुईवटा यसो गाडी चलेको छ। लकडाउन मलेसियामा पुरै लकडाउन, बाहिर निक्लियो भने पुलिसले भेटायो भने सोध्छ कहाँ हिँडेको के गरेको, राम्ररी नै हाम्रो खाना सिधै खाना लिन हिँडेको भन्यो भने जान दिन्छ, नत्र भने घुमफिर गर्न दिँदैन, कतै पनि जान दिँदैन, रुममै बसिन्छ। ल यहाँ बिरालो बसिरहेको छ, ल हेर्नुहोस् बिरालो। यो चाहिँ हाम्रो तल झर्ने लिफ्ट हो, पहिलाको बसाइ चाहिँ रेलाउ भन्ने ठाउँमा थियो, त्यहाँबाट सारेर यहाँ ल्याएको छ। ल हेर्नुहोस्, पेनाङ भन्ने, पेनाङको पायतुलुङ भन्ने ठाउँबाट बोलिरहेको छु। हेर्नुहोस्, गाह्रो छ है मलेसियामा, मरिन्छ कि बाँचिन्छ थाहा छैन। एकदम तपाईँहरू पनि सुरक्षित रहनुहोला, एकदम साबुन पानीले हात धोएको धोएकै गर्नुहोला। बाहिर निक्लिँदा मास्क लाउनु होला, मास्कको प्रयोग गर्नुहोला। पुरै मास्क लाउनु नभुल्नु होला है। ल हेर्नुहोस्, यो पर पर पुरै गाउँ छ, गाउँ माथि माथि हेर्नुहोस्, पुरै गाउँ छ यहाँ पहाड। मलाई चाहिँ लाग्छ हाम्रो पहिला म बसेको गाउँ धनकुटाको हात्ती खर्का भन्ने वरिपरि ओख्रे सान्ने जस्तै लाग्छ है। हेर्नुहोस्, हात्ती खर्काबाट हेऱ्यो भने ओख्रे सान्ने जितपुर जस्तो देखिन्छ नि, भोजपुर हो यस्तो ठाउँ जस्तै छ यहाँ पनि, त्यही ठाउँबाट बोलिरहेको छु। हेर्नुहोस्, यता पुरै डाँडा डाँडा छ। यता पारीभित्ता चाहिँ बन्दैछ, रोड विकास हुँदैछ। त्यहाँ पनि कोरोनाले गर्दाखेरि पुरै ठप्प छ, काम अहिले रोकिएको छ। बेहाल छ जिन्दगी हेर्नुहोस्। त्यही एउटा गाडी चल्न दिन्छ,